जुन रेकर्ड तोडिएको छ त्यो रेकर्ड तोड्नमा गर्नुभएको मद्दतका लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो रेकर्ड एउटा व्यक्तिले प्राप्त गरेको रेकर्डको कुरा होइन। यो रेकर्ड तपाईहरूले आशा गर्नुभएको एउटा आशाको रेकर्ड हो, एउटा भरोसाको रेकर्ड हो, एउटा यस्तो भरोसा जसलाई प्राप्त गर्न एउटा युग कुर्नु पर्दछ। एउटा युग कुरेर नेपाली जनताले राजनीतिक रूपमा एउटा आशा गरेका छन् कि अब साँच्चै मुलुकमा केही हुन्छ भनेर। त्यो भोट त्यसैका लागि गरिएको भोट हो। नेपाली जनताले आफ्नो भविष्यका लागि आशा जगाएर गरेको भोट हो। त्यसका लागि म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो इच्छा कामनामा उभिरहँदा, यो मुगलिनमा उभिरहँदा मैले अघिल्लो पटक चुनाव जित्दाखेरि भनेको कुरा सम्झन्छु र हिजो पहिलो धन्यवाद सभामा भनेको कुरा पनि स्मरण गर्न चाहन्छु कि मैले भनेको थिएँ कि दुर्गम पहिला हुनलाई त एउटा नेताले आफ्नो भोट कहाँ बढी आउँछ, भोट बैंक कहाँ बढी छ, त्यसका आधारमा आफ्नो कामहरू अगाडि बढाएको मैले देखेको छु। तर विकासका मामलामा त्यसो गर्नु भनेको जनताप्रति घात गर्नु हो। भोट कहाँ बढी आउँछ भनेर त्यही लगेर बजेट खनाउने र त्यहाँका भोटरलाई आफ्नो पकेटमा पार्ने काम गर्नु भनेको एउटा नेताका लागि त्यो बेइमानी हो। राजनीतिक बेइमानी हामी कहिले पनि गर्न चाहँदैनौँ। चाहे जतिसुकै कम मत आओस्, तुलनात्मक रूपमा मेरो निर्वाचन क्षेत्रमा इच्छा कामना पिछडिएको छ, इच्छा कामनाले दुःख पाएको छ, इच्छा कामना रोएको छ। म सबभन्दा पहिला इच्छा कामनाको आँसु पुछ्न चाहन्छु। गरिब चेपाङ गाउँमा बालबालिकाहरू राम्रो शिक्षा पाउन नपाएर रुमल्लिएका छन्, उनीहरूको भविष्य अन्धकार बनाएको छ। तिनको भविष्यलाई सुमधुर बनाउनको निमित्त हामीले जस्तै पढ्न पाउने, लेख्न पाउने, हेर्न पाउने, बुझ्न पाउने अधिकार सुनिश्चित गर्नु पहिलो दायित्व मानेर म अझै पनि इच्छा कामनालाई आफ्नो प्राथमिकता बनाएर काम गर्नेछु निर्वाचन क्षेत्रमा। म यो कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु। साथै कालिकाका केही क्षेत्रहरू अझै पनि अत्यन्त दुर्गम छन्, इच्छा कामना जस्तै छन्, ती वडाहरूमा मैले विशेष काम गर्नुपर्नेछ। त्यस पछाडिको प्राथमिकता कालिकाका ती वडाहरूलाई दिनेछु, ती ठाउँ र ती गाउँहरूलाई दिनेछु जहाँ शिक्षाको उज्यालोको आवश्यकता छ, बिजुली बत्तीको आवश्यकता छ, खानेपानीको आवश्यकता छ र अस्पताल स्वास्थ्य चौकीहरूको आवश्यकता छ, बाटोघाटोको आवश्यकता छ। मेरो प्राथमिकता दुर्गम पहिला हुनेछ र दुर्गम ठाउँहरूबाट विकासलाई अगाडि बढाउने, यो सँगसँगै सहर बजारलाई पनि विशेष प्राथमिकताका आधारमा अगाडि बढाउने नीति लिएको यहाँहरूलाई सार्वजनिक गर्न चाहन्छु। र यसरी सबै ठाउँलाई एक ठाउँमा ल्याएर हामीले सांसद बोर्ड बनाउने अवधारणा यस अगाडि निर्वाचित भइसकेपछि सार्वजनिक गरेको थिएँ। त्यो काम अड्किएको थियो। अहिले यो पछिल्लो 4-5 महिना धेरै काम हुन सक्थ्यो, गर्न पाइनँ। तर त्यसलाई निरन्तरता दिनको निमित्त जुन अवधारणा सांसद बोर्डको ल्याएका छौँ, त्यो सांसद बोर्डको अवधारणालाई अब चाँडै नै अगाडि ल्याउनेछौँ र हरेक ठाउँको प्रतिनिधित्व गराएर, तपाईँहरूलाई प्रतिनिधि बनाएर, विकासमा सहभागी बनाएर हामी हरेक पालिका, वडा र टोलसम्मको सहभागिताको बोर्ड बनाउनेछौँ। र अब कहाँ कति बजेट के कामका लागि भनेर सांसदले आफ्नो तजबिज हेरेर, भोटर बैंक हेरेर होइन, त्यो ठाउँको आवश्यकता अनुसार छुट्याउनेछ। तपाईँसँग बसेर हामी छुट्याउनेछौँ। आज यो मुगलिनमा जम्मा हुनुभएका आदरणीय जनसमुदाय, आज हामी तिनै भाइ यो मुगलिनमा जम्मा हुनुको विशेष अर्थ छ। यो ठाउँ एउटा यस्तो ठाउँ हो जहाँ पुगेर आफ्नो भोक नमेटाएको मान्छे नै छैन। तर हामी सबैले यहाँ बसेर आफ्नो भोक मेटाएका छौँ, यहीँ बसेर खाना खाइवरी आफ्नो गन्तव्यमा पुगेका छौँ या आफ्नो गन्तव्य पुरा गरेर बाहिर निस्किएका छौँ। तर यो मुगलिन जस्ताको जस्तै छ, यसले त्यति धेरै विकास देख्न चाख्न पाएको छैन। यहाँ आउने मान्छेहरूले स्वाद स्वादका खाना चाखे, तर मुगलिनले त्यो स्वाद चाख्न पाएको छैन। यसपटक मुगलिनले पनि स्वाद चाख्नेछ, यसपटक मुगलिनले पनि एउटा स्वाद चाख्नेछ भन्ने सोचेर काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तीन भाइ आज यहाँ आउनुको अर्थ त्यो स्वाद यो देशलाई चखाउनको निमित्त हामी आएका हौँ। हामी तिनैजना एउटा राजनीतिक सन्देशका लागि यहाँ अगाडि आएका हौँ। र यस अगाडि डाक्टर स्वर्णिम वाग्लेले भन्नुभए जस्तै यो विजय तीनजनामा दुईजनाले विजय गर्नु भनेको आफैमा एउटा ठुलो विजय हो र राजनीतिक रूपमा हामी तिनै भाइले जितेका छौँ, घन्टीले जितेको छ, तपाईँले जित्नु भएको छ।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, रमेश खरेल जस्तो सुयोग्य उम्मेद्वार प्राप्त गर्नु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको लागि एउटा ठुलो पुँजी हो, ठुलो गौरव हो। रमेश खरेलले कति मत ल्याउनु भयो हामीले त्यसलाई गनेका छैनौँ। स्वयं रमेश खरेलको उपस्थिति नै एउटा युगको जित भएको हुनाले म उहाँलाई बधाई दिन चाहन्छु। हाम्रो अभियानमा आफ्नो साथ दिएर तपाईँले हामीलाई जिताउन मद्दत गर्नुभएको हुनाले यो जित नेपाली जनताको हातमा पर्नेछ, देशले जित्नेछ। देशले जित्ने यो महाअभियानमा जोडिनुभएका रमेश खरेलज्यू, तपाईँले कहिले पनि हार्नु भएको छैन। अब त झन् तपाईँले हार्ने कुरै छैन। त्यसैले यो सिङ्गो अभियानको जितमा तपाईँको सहभागिताको अत्यन्त ठुलो भूमिका छ। हामी दुवैजना तपाईँलाई धन्यवाद, म दुवैको तर्फबाट, सिङ्गो पार्टीको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि आउने चुनावका लागि एउटा शुभ सङ्केत लिएर तपाईँ आउनुभएको छ। त्यसैले तपाईँलाई म धेरै धेरै धन्यवाद र बधाई पनि ज्ञापन गर्न चाहन्छु यो महाअभियानमा जोडिनु भएकोमा। मैले डाक्टर स्वर्णिम वाग्लेका बारेमा भनेको थिएँ कि डाक्टर स्वर्णिम वाग्ले मुलुकले चाहेको मानिस, देशले चाहेको उम्मेदवार, एउटा पार्टीको उम्मेदवार होइन, देशको उम्मेदवार भनेर मैले भनेको थिएँ। यहाँहरूलाई सोध्नु भएको थियो मलाई कतिजनाले कि उहाँलाई हालेको भोट पनि तपाईँलाई जान्छ। मैले भनेको थिएँ चौतर्फी घेराबन्दीमा परेर कमजोर बनाइरहेका बेलामा उहाँहरूलाई हालेको भोट सबै मलाई आउँछ, मै शक्तिशाली हुने हो भनेको थिएँ। तपाईँले सुन्नुभयो, धेरै धेरै धन्यवाद। अब हामी थप शक्तिशाली बनेर संसदमा जानेछौँ। थप शक्तिशाली बनेर संसदमा जानु भनेको हामीले शक्ति आर्जन गर्नु भनेको त्यो हामीले हाम्रो प्रयोगका लागि, हाम्रो निजी प्रयोगका लागि होइन, तपाईँलाई शक्तिशाली बनाउने हो। अब नेपालको सङ्घीय संसदमा यो देशको अर्थतन्त्र सुधारको आवाज गुन्जिनेछ, तपाईँको तर्फबाट गुन्जिनेछ। तपाईँका व्यापार व्यवसायहरू जुन अवस्थामा अहिले आएका छन्, सही नीति नभएका कारण र सही नेतृत्व नभएका कारणले आज हरेक पसलमा धुलो आउँछ, ग्राहक आउँदैन, पसल बन्द गर्नुपर्ने अवस्था आएको छ। विभिन्न वित्तीय संस्थाहरूबाट आउने तनावले गर्दाखेरि जुन अवस्था सिर्जना भएको छ, त्यसका लागि सही नीति ल्याउन सकियो भने हामी साँच्चै नै यो समस्याबाट माथि आउन सक्छौँ। अब देशले डाक्टर स्वर्णिम वाग्लेलाई संसदमा भारी मतान्तरले पठाएको छ। यो सङ्केत हो, यो घन्टी हो, यो बजेकै छ आज। यो घन्टी बजाइदिनु भएकोमा म तनहुँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तनहुँले देशको सांसदलाई जिताएको छ, देशको उम्मेदवारलाई जिताएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले भन्नुपर्ने भन्दा गर्नुपर्ने कामहरू धेरै छन्। यो गर्नुपर्ने कामको लिस्टमा हामी प्राथमिकता छुट्याउनेछौँ। नेपाली जनताको आजको आवश्यकता के हो त्यसलाई मध्यनजर राख्नेछौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई अत्यन्त माया र विश्वास गर्नुभएको छ। हरेक घरका नेपाली दाजुभाइ दिदीबहिनीहरूले घर घरमा फोन गरेर भन्नुभएको छ कि घन्टी चुनाव चिन्हमा भोट हाल्नु होला भन्नुभएको छ। म ती तमाम दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा पसिना बगाइरहनु भएको छ, स्वदेशको चिन्ता गर्नुभएको छ, तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, म नमन गर्न चाहन्छु। तपाईँहरूका कारणले हाम्रो भोटमा यो उभार आएको हो। तपाईँहरूको विश्वास यो मतपत्रमा छाप बनेर लागेको हो। तपाईँको विश्वास मतपेटिकामा खसेको हो र आज हामीले यति धेरै रेकर्ड ब्रेक गर्ने गरी जितेका हौँ। म धन्यवाद परदेशमा रहेर देशको माया गर्ने सम्पूर्णहरूलाई दिन चाहन्छु। यो धन्यवाद तपाईँहरूलाई दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले तुलनात्मक रूपमा मधेसका कैयौँ जिल्लाहरूमा पार्टीलाई अझ बढी विस्तार गर्न पाएका थिएनौँ, जसको परिणाम हामीले यसपटकको चुनावमा केही भोग्नु परेको छ। अब पार्टी सशक्त रूपमा मधेसमा अगाडि बढ्नेछ। तर मलाई याद छ, मैले बुझेको छु, मैले थाहा पाएको छु कि रमेश खरेललाई त्यहाँबाट अपेक्षा अनुसार मत नआउँदा त्यहाँका कैयौँ मानिसहरूले आँखाबाट आँसु झार्नु भएको छ। हामीले जिताउन सकेनौँ तपाईँलाई भन्नुभएको छ। त्यो हृदयबाट जिताउने जुन उत्कट चाहना र अभिलाषा थियो नि, त्यसलाई कायम राखेर आगामी निर्वाचनसम्ममा हामी यस्तै परिणाम ल्याउने गरी काम गर्नेछौँ। बाराका दाजुभाइ दिदीबहिनीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। बाराले रमेश खरेललाई एउटा अत्यन्त सबल व्यक्तिका रूपमा रहँदा पनि त्यहाँका विभिन्न कारणले, विभिन्न राजनीतिक चलखेल, विभिन्न राजनीतिक सिन्डिकेटका कारणले बाराले यो अवसर गुमाएको भन्ने कुरा बारावासी कैयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको छ। तर यो अवसर गुमेको होइन, यो अवसर फेरि पनि प्राप्त हुन्छ। एक माघले जाडो जाँदैन। त्यसैले रमेश खरेललाई हामी संसदमा लिएरै जान्छौँ, ढिलो चाँडो मात्रै हो। किनकि व्यथितिले मौलाएको यो समाजमा यतिखेर रमेश खरेल जस्ता निडर निर्भीक देशभक्तहरूको खाँचो छ। यो देशलाई रमेश खरेलको खाँचो छ। धेरै लामो समय कुर्नु पर्दैन, हामी लिएर जानेछौँ।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अघिल्लो पटकभन्दा मतदाताको सङ्ख्या कम हुँदा पनि अघिल्लो पटकभन्दा धेरै मत दिएर तपाईँले जिताउनु भएको छ। म फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो माया, यो विश्वासलाई हामी कायम राख्नेछौँ। हामी यसबाट मात्तिएका छैनौँ। मात्तिएर अथवा आत्तिएर राजनीतिमा नहुने रहेछ। हामीले यसबाट सच्चिनुपर्ने ठाउँहरू पनि केही रहेछन् भने सबभन्दा पहिला हामी हाम्रो आफ्नो पार्टीभित्रको पङ्क्तिलाई हेर्नेछौँ। अरू दलको आलोचनामा हामीले धेरै समय खर्च गर्दैनौँ। यद्यपि कैयौँ सामाजिक सञ्जालमा हामीलाई माया गर्ने नाममा अन्य दलहरूप्रति घृणा, अन्य दलहरूप्रति गालीगलोच भएको पनि देख्यौँ हामीले। मैले व्यक्तिगत रूपमा त्यस्ता सबै कामहरूलाई क्षमा गरिदिनु होला पनि भनेको छु मैले, र कसैलाई पनि त्यस्ता काम नगरिदिनु अनुरोध पनि गरेको छु। सुसंस्कृत राजनीतिको अभ्यास गरेर मुलुकलाई अगाडि लैजाने बाटोमा हिँडेका हौँ हामी। हाम्रो ओठमा त मुस्कान र हातमा फुल छ, हामीले गालीगलोच गर्न सुहाउँदैन। त्यसैले हामी गालीगलोचको राजनीति नगरौँ। हेर्नुहोस् त, यत्रो ठुलो लडाइँ, यत्रो ठुलो लडाइँ, यत्रो ठुलो युद्ध हामीले मुस्कान र फुलको थुङ्गाले जितेका। हामीलाई सामाजिक सञ्जालमा कसैलाई गएर श्रद्धाञ्जली दिएर रिप लेख्नुपर्ने केही पनि जरुरत छैन। हामी फुलैबाट जित्छौँ। 21 सिटको यात्रा फुलबाट तय भयो भने अब बाँकी यात्रा पनि त्यही फुलले तय गर्नेछ, त्यही मुस्कानले तय गर्नेछ। मलाई त्यो फुलमा विश्वास छ, मलाई बन्दुकमा विश्वास छैन, मलाई फुलमा नै विश्वास छ, मलाई घृणामा विश्वास छैन, मलाई मुस्कानमा नै विश्वास छ, यही मुस्कानमा विश्वास छ, यही आशामा विश्वास छ। हिजो जब हामीले विजय र्याली भन्दा पनि धन्यवाद र्याली गऱ्यौँ, त्यो र्यालीमा घर घरमा आएर दीपावली गर्नुभएको थियो, दीप प्रज्वलन गर्नुभएको थियो, अबिर फुल माला ल्याएर घर घरमा उत्सव मनाउनु भएको थियो। सम्भवतः लामो समय भयो होला नेपाली जनताले एउटा नेतालाई स्वागत गर्नका लागि यस्तो उत्सव मनाएको। हामी ती भाग्यमानी नेतामा पर्दछौँ। हामी जो विजेता दुई उम्मेदवारहरू जसलाई आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चुनाव लड्न आउँदा पनि घडा राखेर फुल दिएर स्वागत गर्नुभयो, चुनाव जितिसक्दा पनि फुलमाला अबिर र दीपावली गरेर बधाई दिनुभयो। हामी त्यो भाग्यमानी नेतामा पर्दछौँ। धन्यवाद यहाँहरू सबै चितवनवासीहरूलाई। यो ठुलो जिम्मेवारी हो, बढेको मत र बढेको सिट हाम्रो पार्टीको लागि अत्यन्त ठुलो जिम्मेवारी हो। नेपाली जनता के चाहन्छन् भन्ने कुरा यो उपनिर्वाचनले देखाइदिएको छ। त्यसैले अब हाम्रो दललाई हामी थप जिम्मेवार बनाउँछौँ, हामी हाम्रो यात्रालाई अझ परिष्कृत बनाउँछौँ, हामी भित्रको आन्तरिक लोकतन्त्रलाई सबैभन्दा बलियो बनाएर लिएर जानेछौँ। राम्रा उम्मेदवारहरूको छनौट गरेर यो मुलुकलाई विकास र समृद्धिको बाटोमा लैजानुपर्नेछ। तर त्योभन्दा महत्त्वपूर्ण कुरा भनेको हामीले सुशासन दिनुपर्नेछ। मलाई राम्रोसँग थाहा छ, हामीलाई आएको मतमध्ये सबभन्दा धेरै मत चाहिँ यिनीहरूले भ्रष्टाचारीलाई छोड्दैनन् भनेर हाल्नुभएको तपाईँले मलाई थाहा छ। हाम्रा सबै सांसदलाई हामीले भनेका छौँ कि नेपाली जनताले हामीलाई किन भोट दिए त्यो हामीले बिर्सन हुँदैन। हो, सत्ताको रमाइलो, सांसद हुनुको रमझमले कहिलेकाहीँ जनताले यसरी खुसी साथ दिएको मतलाई मान्छेले बिर्सन सक्छ, नेताले बाटो बिराउन सक्छ। त्यस्तो बाटो कसैले नबिराओस् भनेर हामीले विधानमा नै फिर्ता बोलाउने अधिकार राखेका छौँ, राइट टु रिकलको व्यवस्था गरेका छौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीबाट एकपटक निर्वाचित भएर गइसक्यो भन्ने बित्तिकै उसले 5 वर्ष हाली मुहाली गर्न पाउँछ भन्ने होइन। नेताको चाकडी होइन, जनताको सेवामा हाम्रा सांसदहरू आउनेछन्। म तपाईँलाई बाचा गर्न चाहन्छु। नवनिर्वाचित माननीय डाक्टर स्वर्णिम वाग्ले तनहुँमा बारम्बार पुग्नुहुनेछ। म विश्वास दिलाउन चाहन्छु, पार्टी सभापतिका हैसियतले तपाईँले गर्व गर्ने एउटा सांसदका रूपमा तपाईँले पाउनुहुनेछ डाक्टर स्वर्णिम वाग्लेलाई। तनहुँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो मुगलिन्दा चोकमा उभिएर बाचा गर्न चाहन्छु कि उहाँले जसरी ऐतिहासिक रेकर्ड राखेर जुन एउटा चुनावमा विजय हासिल गर्नुभयो, एउटा सांसदले आफ्नो सक्रियता त्यस्तै ऐतिहासिक गरेर आफ्नो कार्यकाल पुरा गर्नुहुनेछ र काठमाडौँ बसेर पनि चुनाव लडेर पनि जित्न सक्ने गरी त्यसरी काम गर्नुहुनेछ डाक्टर स्वर्णिम वाग्लेले। म यो विश्वास तपाईँहरूलाई दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले दिनुभएको यो थप जिम्मेवारी हामीलाई स्वीकार्य छ। हामीलाई यो स्वीकार्य छ कि तपाईँले अबको मुलुकको खाका तपाईँहरूले कोर्नुहोला, मुलुकलाई सुशासनतर्फ र समृद्धितर्फ तपाईँ लिएर जानुहोला भनेर तपाईँले हामीलाई घन्टी बजाइदिनु भएको, हामीलाई जनाउ घन्टी बजाइदिनु भएको हामीलाई स्वीकार्य छ। तपाईँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। आज यो ठाउँमा हामीले चुनाव लडिरहँदा चाहे तनहुँमा होस्, चाहे बारामा होस्, चाहे चितवनमा होस्, हामीले सामान्य भएका खर्चहरू बाहेक केही पनि गर्नु परेन।
हाम्रो कार्यक्रममा आउने हुनेहरूले आफैले पानी पिएर, आफै खाना खाएर, आफै पेट्रोल हालेर आउनुभयो। यो नै परिवर्तनको सबैभन्दा ठुलो घन्टी हो। हामीसँग दिनका लागि केही पनि छैन। हामी टन्न पैसा बोकेर अथवा कार्यकर्ताको ठुलो झुन्ड बोकेर राजनीतिमा आएका होइनौँ। हामी त एउटा सपना बोकेर आएका हौँ। एउटा सस्तो सपना जो निधाएर होइन, आँखा खोलेर देखिएको छ। मात्र यति चाहेका हौँ हामीले कि यो देशका बालबालिकाले गुणस्तरीय शिक्षा पढ्न पाउन्। गरिबका या धनीका जोसुकैका छोराछोरी हुन्, पढ्ने विद्यालयको गुणस्तर र शिक्षाको गुणस्तर एउटै होस्, यति सपना बोकेर हामी आएका हौँ। बिरामी पर्दा, उपचार गर्नुपर्दा घर खेत बेच्न नपरोस्, ऋण धन गर्न नपरोस्, आफ्नो मान्छेलाई बचाउनको निमित्त मान्छे बचाउने कि सम्पत्ति बेच्ने कि बरु होस्, मान्छेको मृत्यु भएकै ठुलो ठुलो हेरेर बसौँ भन्ने जुन अवस्था आज सृजना भएको छ, नेपाली जनतालाई यो दुर्दिनबाट बाहिर निकाल्ने एउटा सपना बोकेर हामी राजनीतिमा आएका हौँ। खल्तीमा पैसा बोकेर आएका होइनौँ। हामी विदेशमा रहेका नेपालीहरू सकेसम्म विदेश जान नपरोस्, गएकाहरू पनि सुरक्षित रहउन् र आफ्नो देशमा फर्केर आउँदा यहीँ उद्योग कल कारखानाहरू खोल्न सकुन्, यहीँ रोजगारी सृजना होस् र आफ्नै बाबाआमाका काखमा मिठो मसिनो खाएर चाडबाड मनाउन सकियोस्, खुसियाली मनाउन सकियोस्, दुःख सुख साट्न सकियोस्, यही देशमा रोजगारी सृजना होस्। यही सपना बोकेर राजनीतिमा आएका हौँ। पैसा बाँड्ने राजनीति हामीले गर्नु पनि छैन, हामीलाई जान्नु पनि छैन। हामी सपना मात्र बाँड्न आएका होइनौँ। हामीले देखेका सपनाहरूलाई पुरा गर्न सक्ने योजना बनाउनको निमित्त जान्नेलाई छान्ने नीति लिएर आएका छौँ। आज यो देशको अर्थतन्त्र थलथङ्थेलो परेको बेलामा डाक्टर स्वर्णिम वाग्लेलाई जिताएर पठाएर तपाईँले यो देशलाई गुण लगाउनु भएको छ। प्रिय तनहुवासीहरू, म यो गुण तपाईँलाई कसरी तिरौँ सोचिरहेको छु, तर म धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। अन्त्यमा चुनावी अभियानमा कैयौँ घरहरूमा, चोकहरूमा, पसलहरूमा जाने कार्यक्रम साथीहरूले बनाउँदा बनाउँदै पनि छेउमै पुगेर अलि पर दुई कदम पनि पुग्न सकिएन होला। तपाईँको हातमा बसेको फुल ओइलायो होला, तपाईँ कति मायाले आइपुग्छ होला, एउटा माला लगाइदिउँला, एक चिम्टी अबिर पनि लगाइदिउँला भनेर बस्नुभएको थियो होला। हामी छेउैबाट गयौँ होला, थाहा पाएनौँ कि दुई चार पटक पुग्दा पनि तपाईँको घर दैलोमा पुग्न भ्याएनौँ कि तपाईँको घरमा ओइलाएको फुल छ भने त्यो ओइलाएको फुललाई तपाईँ जसलाई मान्नुहुन्छ, मन्दिर, मस्जिद, गुम्बा, चर्च, त्यहीँ चढाइदिनु होला। हामी तपाईँको लागि यो देशको भविष्यलाई सुगन्ध ल्याउनको निमित्त, त्यो फुल जस्तै वासना आउने बनाउनको निमित्त काम गर्नेछौँ। गत चुनावमा मलाई एउटा तितो अनुभव भयो। प्रेम श्रेष्ठजी हुनुहुन्थ्यो यहीँ नजिकैको। चुनाव प्रचारमा हाम्रो गाडीमाथि तोडफोड भएको थियो अघिल्लो चुनावमा। त्यो तोडफोड भएको गाडी देखेर, त्यो समाचार सुनेर उहाँले तोडफोड गर्ने समूहलाई कराउँदै हुनुहुन्थ्यो, गाली गर्नुभयो, किन यसरी एउटा चुनाव लड्न आएको मान्छेलाई हाम्रो समर्थनमा उनीहरूले गरेको नराम्रो कामको गाली गर्दा उहाँलाई हृदयघात भयो, उहाँको निधन भयो। म परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। म हरेक पटक यहाँबाट जाँदा त्यो घरमा छिरेर जाने कोसिस गर्छु र चिन्ता नगर्नुहोला, यो क्षेत्रको निर्वाचित सांसद भइसकेपछि उमेरले सानो भए पनि मैले अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। तपाईँको हरेक सुख दुःखमा साथमा छु, चिन्ता नगर्नुहोला। तपाईँको छोरो घरमा बुढा वृद्ध आमा हुनुहुन्छ, आमा चिन्ता नगर्नुहोला, तपाईँको छोरो अझै जिउँदैछ, चिन्ता नगर्नुहोला। अहिले त अत्याधिक मत लिएर आएको छ, चिन्ता गर्नु पर्दैन। दुःख सुख मिठो मसिनो सँगै खाउँला, जसरी सकिन्छ बाँकी जिन्दगी राम्रोसँग बिताउने कोसिस गरौँला। मैले सम्झनै पर्ने एउटा नाम यो मुगलिनमा भन्नै पर्ने हुन्छ। आइसल्यान्डबाट भोट हाल्न मात्र अघिल्लो वर्ष पटक चुनावमा आउनुभएको थियो, भोट मात्र हाल्न आउनुभयो, तोडिएको गाडी पनि बिचरा उहाँकै गाडी तोडिएको थियो, आफ्नै खर्चमा हामीलाई अझ सहयोग गरेर आउनुभयो। कति ठुलो घाटा लाग्यो, गाडी तोडियो। यसपटक त वाक्क हुनुभयो होला नेपालको राजनीति भनेको, फेरि झुल्किनु भएको छ। म गोपाल गुरुङजी आउनु भएको छ, म गोपालजीलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तो साथ पाइरहियो भने हाम्रा लागि अत्यन्त गर्वको विषय रहनेछ। यस्तै साथ र यस्तै मायाले हो हामीले यो यात्रा जति कठिन भए पनि पुरा गर्छौँ भनेर लागेको। अब सरकारमा हिजो हामी सहभागी हुनुपर्दा हाम्रो सबैभन्दा महत्त्वपूर्ण एउटा बुँदा थियो, यहाँहरूलाई थाहा छ, जुन हामीले तपाईँसँग भोट माग्दाखेरि भनेका थियौँ। हामीले भोट माग्दा भनेका थियौँ कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनुपर्छ भनेका थियौँ हामीलाई। तपाईँले हामीलाई भोट दिनुभएको र सरकारमा सहभागी हुँदा लिपिबद्ध गरेर लेखेर हामीले यो माग राख्यौँ र सरकारले त्यतिखेरको न्यूनतम साझा कार्यक्रममा यो लेख्यो कि कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन हुनेछ।
त्यो लेखिएको कागजमा, त्यो न्यूनतम साझा कार्यक्रममा अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको हस्ताक्षर छ, पूर्व प्रधानमन्त्री केपी ओलीको हस्ताक्षर छ, जनमत पार्टीका डाक्टर सीके राउतको हस्ताक्षर छ, राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको हस्ताक्षर छ र मेरो हस्ताक्षर छ, अन्य साथीहरूको हस्ताक्षर छ। सबैको हस्ताक्षर भएको त्यो न्यूनतम साझा कार्यक्रमको त्यो लाइन कुनै पनि कालखण्डको भ्रष्टाचारको छानबिन हुनुपर्छ भन्ने त्यो लाइन, त्यो अंश अहिले सरकारले बनाएको न्यूनतम साझा कार्यक्रममा हटेछ, नगर्ने रे, अब हटेको रहेछ। हटेको मात्र होइन, मैले चुनावी प्रचारमा रहँदा हालै म यसको आधिकारिकता खोजिरहेको छु भनिएको रहेछ। संसदमा के पेश भएको छ भने 4 वर्षभन्दा अगाडिका भ्रष्टाचारलाई माफी दिने अभिप्रायले ल्याइएको विधेयक, एउटा विधेयक ल्याइएको भन्ने पुष्ट छ, अपुष्ट छ। खबरदार, हुँदैन, नो, असम्भव, असम्भव। यो देश गरिब भएको धेरै कारण मध्येको एउटा कारण भ्रष्टाचारीहरूले चुसेको हो। हामी यसलाई छोड्दैनौँ, यो गलत। राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो स्वीकार्य छैन, मान्य छैन। यस्तो नचाहिने कुरा ल्याएर यो यदि सही हो भने म यसको आधिकारिकता हेर्छु, यदि यो समाचार सही हो भने 4 वर्षभन्दा अगाडिका भ्रष्टाचारलाई माफी दिने होइन, उस्तै पर्यो भने धेरै कठोर, म आफ्नो मुखबाट त्यो शब्द निकाल्न चाहन्न, तपाईँ आफ्नो मनमा सोच्नुहोला, त्योभन्दा कठोर सजायको व्यवस्था हुनुपर्ने हुन्छ। भ्रष्टाचारका कारणले आज यो देशको अर्थतन्त्र यस्तो अवस्थामा पुगेको छ। हरेक सूचकहरू तल झरेका छन्, मानिसको जीविका खलबलिएको छ, जनजीवन त्रासमा गएको छ। अनि कुनै पनि कालखण्डको भ्रष्टाचारलाई हामी सजायको भागीदार बनाउनुपर्छ, छानबिनको भागीदार बनाउनुपर्छ भन्ने, अनि सरकार त्यसलाई निकाल्ने, यो निस्कने होइन, बरु सरकार निस्किन सक्छ तर यो बुँदा निस्किँदैन। यो कुरामा म स्पष्ट पार्न चाहन्छु। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले अर्थतन्त्रका धेरै कुराहरू नबुझे पनि दुईवटा कुराहरू थाहा यहाँहरूलाई बताउन चाहन्छु। एउटा कुरा, यो देश समृद्ध बन्न सक्ने कैयौँ पूर्वाधारहरू छन्, कैयौँ आधारहरू छन्। यो देशको समृद्धिलाई यदि राम्रा नीति बनाउने हो भने कसैले रोक्न सक्दैन। यो देशको ढुकुटी भरिन सक्छ, खोक्रो भएको ढुकुटीलाई भर्न सक्छौँ, त्यसलाई भर्नुपर्छ। तर यो देशको ढुकुटीलाई रित्याउनेहरूलाई छाड्न त भएन नि। यो एउटा मुद्दा हाम्रो महत्त्वपूर्ण मुद्दा हो। त्यसैले यो दुईवटा कुरा असाध्यै महत्त्वपूर्ण छ। यसमा मैले यहाँहरूलाई सचेत पनि गराउन चाहेको छु र हाम्रो पार्टी यसमा अत्यन्त संवेदनशील भएर र निर्मम भएर खडा हुन्छ, त्यो पनि म यहाँहरूलाई यही मञ्चबाट जानकारी गराउन चाहन्छु। र फेरि एकपटक राजनैतिक रूपमा जित हासिल गर्नुभएका रमेश खरेलजीलाई 12-2 का लागि म बधाई दिन चाहन्छु र आगामी दिनको यात्रा सुखद रहनेछ। ढिलो चाँडो तपाईँ हाम्रो भेट गरिमामय संसदमा हुने नै छ, म यही भन्न चाहन्छु। म भर्खरै निर्वाचित हुनुभएका हाम्रा पार्टीका नेता अर्थविद माननीय डाक्टर स्वर्णिम वाग्लेलाई म हृदयभरिको बधाई दिन चाहन्छु। आफ्नो पार्टीको तर्फबाट, मतदाताका तर्फबाट, सबैका तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँ हाम्रो छिमेकी जिल्लाहरू भएका हुनाले केही योजनाहरू त हामीले सँगै मिलेर बनाउनु पर्नेछ। तनहुँ र चितवनलाई जोडिने र जोड्ने धेरै ठाउँहरू छन्, ती कुराहरूमा हामी अगाडि बढ्नेछौँ, सँगै काम गर्नेछौँ, सिङ्गो देशको विकासको खाका र योजना बनाउनेछौँ। यो वर्ष योजना बनाउने वर्षका रूपमा मैले भनेको छु। यो वर्ष हामी योजनाहरू बनाउनेछौँ। यो मुलुकको भविष्य कुन ढङ्गले लिएर जाने, अर्थतन्त्रलाई कसरी सुधार गराउने, उद्योग कल कारखानाहरूलाई सुचारू कसरी गराउने, रोजगारी कसरी सृजना गर्ने, स्वास्थ्य र शिक्षामा महत्त्वपूर्ण योगदान दिनका लागि संसदमा कस्ता किसिमका कानुनहरूलाई लिएर जाने, यस विषयमा हामी केन्द्रित रहनेछौँ। र विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूको मताधिकार कसरी सुरक्षित गर्ने, उहाँहरूले भोट हाल्न पाउनुपर्छ। नोट चल्ने भोट नचल्ने भन्ने कुरा हुँदैन, उहाँहरूलाई पनि भोटमा ल्याउनुपर्छ भन्ने कुरामा हामी जोड दिनेछौँ। यति धेरै माया र विश्वास गर्नुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। तपाईँको विश्वास कहीँ खेर जाने छैन, कहीँ पनि खेर जाने छैन। एक एक भोटको महत्त्व बुझेर एक एक भोटलाई सम्मान गर्दै हामी अगाडि बढ्नेछौँ र यो यात्रामा हामीलाई जस्तोसुकै परिस्थितिमा पनि विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आफ्ना विरुद्धमा, पार्टीका विरुद्धमा आएका उजुरीहरू, मुद्दाहरू लड्दा लड्दा थाकेका हामीलाई तपाईँहरूले सबै मुद्दामा एकैपटक जिताइदिनु भएको छ, सर्वाधिक मतान्तरले जिताइदिनु भएको छ। बस यही हो, यो जित हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण जित हो। यो जितलाई हामी यो एउटा युगको जित बनाउन तल्लीन भएर काम गर्नेछौँ र अन्त्यमा यति धेरै मतान्तरबाट जिताएर एउटा ठुलो जिम्मेवारी दिनुभएकोमा फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै एउटा कुरा भनिहाल्छु, अघिल्लो सभामा पनि भनेको थिएँ, एउटा नेता जनताको घरमा पुग्नु भनेको व्यक्तिगत रूपमा ऊ घरमा पुग्नु नपुग्नु आफ्नो ठाउँमा होला, नीति चाहिँ उसको घरमा पुग्नुपर्छ। हामीले बनाएका नीतिले तपाईँका पसलहरू चल्नुपर्छ, हामीले बनाएको नीतिले तपाईँले उपचार पाउनुपर्छ, हामीले बनाएको नीतिले तपाईँले गुणस्तरीय शिक्षा पाउनुपर्छ, हामीले बनाएको नीतिले बाटोघाटो सही हुनुपर्नेछ, हामीले बनाएको नीति तपाईँको भान्सामा पुग्नुपर्छ। हामी भान्सा भान्सामा पुग्नेछौँ, घर घरमा पुग्नेछौँ, व्यवसाय व्यवसायमा पुग्नेछौँ। व्यक्तिगत रूपमा कति पुग्न सकिन्छ यति ठुलो निर्वाचन क्षेत्रमा थाहा छैन, तर नीतिगत रूपमा हरेक घरलाई छुने नीति बनाएर यो देशको भविष्यको सुन्दर रेखा कोर्नको निमित्त र यो देशको स्वर्णिम भविष्य कोर्नको निमित्त हामी तयार भएर आएका छौँ। हामीलाई अनुमोदित र पुनः अनुमोदित गरिदिनु भएकोमा सम्पूर्ण चितवनवासीहरूलाई धेरै धेरै धन्यवाद, तनहुँवासीहरूलाई धेरै धेरै धन्यवाद, 12-2 वासीहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। सबको जय होस्, जय घन्टी।